इजी इजी हो, इजी है। ए चिसो पानी त्यो
ए खतरा मिठो नाग्यो। मान्छे बुङको होइन त्यो, मान्छे बुङको हो। टच गरेपछि नहुने रहेछ नि।
टच गर्नु भएन।
अब यो माइकोले टच गरेछ।
होइन नि, बार ऊ बालुवाबाट निस्किनुभन्दा अगाडि बार झऱ्यो भने डिस्क्वाली। अब यो हतार हतार बालुवाबाट निस्क्यो भने फेरि त्यो काउन्ट भयो क्या। म्याटबाट झर्नुपर्छ रियलमा चाहिँ, यहाँ म्याट छैन, बालुवा छ नि। ऊ बालुवाबाट निस्किनुभन्दा अगाडि झऱ्यो भने त्यो आउट। ऊ बालुवाबाट निस्किसकेर यता आउँदा गर्दा झऱ्यो भने
म त्यहाँ छलफल गर्ने अरे कि
त्यहाँ सकेर सचिवालयमा भने
अध्यक्ष पनि खेलकुद जिल्लाको अध्यक्ष पनि त्यहाँ जाँदै हुन्छ, आइहाल्यो।
उहाँमा ल ल आइहाल्नु, ल ल म भन्छु।
ल।
सन्दकपुरको के भयो यो? भयो होइन यो?
भएन नि।
कहाँ नि झरेन अनि त्यो हतार हतार उब्रिने बित्तिकै बाङ्गो लात तल दिएर अनि कुदेर निस्केर त भएन नि त।
ए
त्यो हल्लिरहेको केसमा चाहिँ, हल्लिरहेको केसमा चाहिँ
ऊ झरिसकेपछि ऊ झऱ्यो भने चाहिँ केही हुँदैन।
हेलो।
अहिले छोडिदिनु, अहिले उसलाई फोकस हुन दिनु न।
ओ
यो चाहिँ हो नि त तरिका, यसरी चाहिँ हान्नुपर्छ कि।
यो कहाँको हो?
यो
देउमाई। देउमाईको हो।
सिधाबाट त हुँदैन हुँदैन।
माइको। वा
नाग्यो नाग्यो।
मिठो नाग्यो। को फर्स्ट भयो कसरी थाहा हुन्छ यसमा? त्यो बढाइरहेको छ हाइट
हजुर
अलिकति बढाउँछ।
चाहिँ।
5-5 सेन्टिमिटर बढाउनुपर्छ वर्ल्ड एथलेटिक्सको रुल अनुसार।
ए भाइको हुँदैन।
यो पनि भयो, अघि पनि भएको थिएन। यो सन्दकपुरको,
तिमी त यो हाइटमा होइन त नि, के पास गर्ने कि अब त रेगुलर
यो सन्दकपुर अब आउट भयो होइन,
सन्तापुर निक्लियो, तिन चारचोटि छुयो भने निकाल्दो रहेछ नि।
सन्दकपुर निक्लियो दुईचोटि। अब यतिमै सकेन भने हाइट बढायो भने कहाँ सक्छ भन्ने हो नि त होइन।
यो त अझै नाग्दैछन्, अझै बढाउनु पर्ने हुन्छ नि।
बढेको हाइट कति हो भनेर सोध्ने, उफ्रिनु अगाडि कति 4.10, अहिले 4.8 थियो, ठिक छ।
हो,
फर्स्ट टाइममै क्लियर गर्नु।
सिधै अलिकति बढायो अब हो, कति सेन्टी बढायो।
5-5 सेन्टी बढाउँछ नि।
सुरु सुरुमा 5-5 सेन्टिमिटर बढाउनुपर्छ अनि टप 8 जना बाँकी भएपछि 2-2 सेन्टिमिटर बढाउनुपर्छ वर्ल्ड एथलेटिक्सको रुल अनुसार। तर अब यहाँ जे हुन्छ, छेलोमा देख्नु भएन, छेलो झट्टी हानेको, छेलो भनेको धकेल्नु पर्ने कुरा यहाँदेखि झट्टी हानेको छ, ढुङ्गा झट्टी हानेको छ।
ए अँ ए
छेलो भनेको त धकेल्ने हो नि त, तर यहाँ चाहिँ झट्टी हनाएको, झट्टी हनाएर
अँ हो
यसरी फाल्ने जानै मिल्दैन।
यहाँभन्दा तपाईँको छेलो पछाडि जानै मिल्दैन, तर यहाँ त यसरी झट्टी हाने।
ए त्यस्तो त कहाँ हुन्छ,
हानिरहेको थियो।
अनि त्यही भएर त हामी यिनीहरूलाई मनमर्जी गर्न दिइरहेको छैन, जानु भएन
कुमदेखि बाहिर उता जानु भएन।
कबड्डीमा पनि वेट नाप्नुपर्छ नि।
हामीले पनि खेल्दा त्यस्तै हो, पहिला वीरेन्द्र सिल
हो नि त। अनि त्यो रुलै त्यही हो। अनि यहाँनिर चाहिँ जे मन लाग्यो त्यही गराएर हुन्छ।
खेल्दाखेरि त्यस्तै हो। ज्याप
चुलाचुली बाफल। ओ पटायो।
यो हो नि त टेक्निक, पहिला एउटा खुट्टो गर, अर्को खुट्टो फाल्नु।
अँ भएन।
त्यो भाइको ट्याक्सी के दामी, उसको पनि दामी हो है, तर अलि उफ्रेन।
ल महीको जाँदैछ।
गुड भाइ गुड।
छुएन हौ।
फोकस भएर सिटी बज्ने बित्तिकै हान्नु पर्दैन, टाइम लिने, आफ्नो भिजुअलाइज गर्ने, अप्रोच एन्ड जम्प, टेकअपमा फोकस गर्ने।
यहाँबाट कुद्दा गरिहाल्छ, अलिक अलिक छेउबाट हान्नुपर्ने कि
हिजो महीको पनि भएन।
लास्टमा त्यही अघिकै हुन्छ होला।
ओ भएन।
अनि डल्फिन हानेको रहेछ भने म भिडियो गरेर फेरि कुरा उठाइहाल्छु।
छुन्छ गलिहाल्छ।
गुड भाइ, भिजुअलाइज गर्ने, सिटी बज्छ, एक्टिभ हुने, अप्रोच एन्ड जम्प है, टेकअपमा फोकस गर्ने ल। Easy first attempt. Good, let's go.
दामी हान्यो।
त्यसो देखि अझै 5% बढायो भने पनि कटाउँछ हो। हो, त्यो हुँदा त माथि थियो।
परबाट कुदो भने त गल्छ क्या, बिस्तारै जाने, उहाँ गएर चाहिँ बल लाउने हो नि त, लाउने हो। यहीँदेखि बल लायो भने त गलिहाल्छ।
कतिकोमा थियो अहिले?
राम्रै थियो।
इलामको।
त्यो कुरा नभन्छु न, उसलाई प्रेसर पर्छ।
होइन,
म भन्दैछु त।